सूचनाको आधार न्युज नेपालको समाचार।
हिजो नेपाल आइपुगेका भारतीय कंग्रेस आईका नेताहरू र मधेसमा आन्दोलनरत समूहका नेताहरु बीच आज भेटवार्ता भएको छ। राजधानीको याकेन यति होटलमा भएको करिब 2 घण्टा लामो वार्तामा तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो, मधेसी नेताहरू रामचन्द्र राय यादव, अनिल झा लगायत सहभागी थिए। भेटघाटपछि सञ्चारकर्मीसँग कुरा गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले तराईका मागप्रति भारतीय नेताहरू सकारात्मक रहेको बताउनुभयो। तराईका नेताहरूले तराईमा उठेका माग पूरा होस् भन्ने शुभकामना दिएको उहाँले जानकारी दिनुभयो।
हाम्रो जायज माग छ, हाम्रो जायज मागको सारा दुनियाँले समर्थन गरिरहेको छ। भारतले विरोध गर्ने कुरै छैन। भारतले किन विरोध गर्छ? तपाईहरु विरोध गर्नुहुन्छ?
भेटमा सहभागी सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान सभा चुनाव र वार्ताको पक्षमा आफूहरू रहेको बताउनुभयो। वार्ता सार्थक हुनुपर्नेमा जोड दिँदै उहाँले आफ्ना 6 बुँदे मागबारे सरकारको स्पष्ट दृष्टिकोण नआएसम्म तराईमा आह्वान गरिएको अनिश्चितकालीन बन्द र आन्दोलन जारी रहने उहाँले स्पष्ट पार्नुभयो।
यो शासक वर्गले जुन 6 पोइन्ट एजेन्डा हाम्रो जुन जायज माग मधेसको लागि राख्या हो, त्यो माग समयमै सम्बोधन गरेर संविधान सभाको निर्वाचन गराउनु पर्छ। संविधान सभाको निर्वाचन फेरि पनि यो मागलाई सम्बोधन नगरेर संविधान सभाको निर्वाचनको वातावरण बनाइरहेको छैन सरकारले र फेरि पनि संविधान सभाको निर्वाचन बिथोल्ने काममा सरकार लागेको छ र त्यसैले त्यो संविधान सभा निर्वाचनको वातावरण बनोस्, त्यसैले त्यो 6 पोइन्ट 6 सूत्रीय माग हामीले राखेका छौँ, जसबाट मधेसमा पनि संविधान सभा निर्वाचनको माहौल बन्न सकोस् र त्यसको लागि मधेसका जनता सडकमा आन्दोलित छ र आजदेखि अनिश्चितकालीन चाहिँ हाम्रो चाहिँ बन्द हडताल चाहिँ सुरु भएको।
भारतीय नेताहरूले यसअघि नेकपा एमाले महासचिव माधव नेपाल, नेपाली कांग्रेसका कार्यवाहक सभापति सुशील कोइराला लगायतका नेताहरूलाई भेट गरेका थिए। अनुप आचार्य, ana.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।